विद्यार्थी कता पुगे?
चौकीमा गयो भने
अबदेखि यहाँ पुलिस बसेन भने चाहिँ आन्दोलन गर्नुपर्छ।
अब केही टाइमलाई बस्ला नि।
खोइ होइन, एक्सिडेन्ट हुने बेला है एक दुई हप्ता चाहिँ बस्छ, अनि त्यसपछि छैन।
त्यही त, त्यो भर्खर ताजा ताजा आउँदाखेरि केही टाइम बस्छ।
अँ
वान के रहेछ हेर, कति धेरै रहेछ। वान के
अब 1.0 के
के भ्युअर्स।
ए म त है अनि त्यो एक्सिडेन्ट भयो, अनि त्यो बाइकहरू अलिअलि
मरेको छ अरे, बच्चा मऱ्यो भने चाहिँ आमा बच्चा खुट्टामा
को सरलाई त्यो राम सर खोइ फोन गर्दै हिँड्दा नगर्दै हिँड्छ।
राम सर होइन के, मेरो सर छुट्टै भइसक्यो।
को सर हो?
राम सरलाई
म त है राम सरको माया लगाएर गरेँ होला भने त म चाहिँ अहिले त्यसो राम सर अहिले अलि टेन्सन भयो
धादिङ गजुरि।
त्यो प्रीति सिकाएको त हो। प्रीति चाहिँ एउटा केही आउँदैन, कह नि कता हो कता हो।
को ए कम्प्युटरमा
अँ
सबैलाई
मलाई मात्र हो र सबैलाई।
मेरो बस पनि जलेर पुरै सक्यो यार।
अब यस्तोमा मान्छेले कहाँ
भने
आमा
आमा कसलाई बिदा, my God.
जाम जाम
उयो चौकी जाने र कहाँ अहिले फेरि ढुङ्गा हाना हुन्छ, उता त भाग्ने ठाउँ छैन नि।
जाम न एकचोटि हेर्नु होइन, नजिक अलिक टाढो बसेर हेर्नु, नजिक नजाने।
कस्तो स्टुडेन्टलाई कुट्यो होला,
विद्यार्थीलाई कुट्न झन् पाइँदैन त यार।
झन् विद्यार्थीलाई किन कुट्यो त?
आन्दोलन गर्न जाऊँ न। त
यहाँ चाहिँ बिचरा लास यत्तिकै छ।
सँगै आउने दिदीलाई चाहिँ कस्तो भएर होला क्या त्यो।
म त कुशल भएन
विश्व खोइ त
यताबाट नि खोज्दै उता
जाऊँ न त तल उयो एकछिन। बिचरा हेर पुलिस, हामी पनि जाउँ यार, पिटा खाइ खाओस्।
त्यो कुन चाहिँ विद्यार्थीलाई कुट्यो होला?
त्यहाँ अब कति आन्दोलन गरेर होइन, मैले त्यही भएर भुँडाहरू खोज्दै थिएँ कि भुँडा खाइने यहाँ माथि।
कति धेरै गएको नि त पुलिस चौकीमा पनि अघि नै। बसमा आगो लाउने बित्तिकै गएको हो नि त तलतिर त।
अरू यिनीहरूको त म्याच छ क्या अरे, छैन यहाँ। फेरि अब
पालापालीहरू चाहिँ किन बस्यो है? यति धकल्दै पनि तिनीहरू सिधै नालीमा हो।
पढ्न आएको पढ्न
पढ्न
आएको होइन, के ढाँट्यो?
आएको
ओइ पुरी हेर, त्यो मैले त्यो भनेको, मैले बोलाएर आउँछु।
कसलाई
त्यो मान्छे चाहिँ किन कराएर होला? कराइ चाहिँ त्यो अघिको
को हो त्यो एके केटी?
त्यसलाई? त्यो पुलिस थानामा लगेर राखिदिउँ न, कतिको गराउँदो रहेछ।
त्यो केटा कि केटी नानी कहाँको हो नि?
केटा हो, सानो बच्चा।
केटा केटी, ओइ बच्चा केटी होइन त।
यहीँ केटा हो नि बच्चा, केटा भनिरह,
केटा दिदी भाइ आएको थियो अरे
केटा हो कि सानो बच्चा एक्जाम दिन दिदी भाइ गएको थियो अरे, दिदी अलिकति अगाडि थियो अरे। सदामा जेब्रा क्रसिङ जस्तो ठाउँमा पुलिस बस्नु नि, अन्त चिट काट्ने ठाउँमा चाहिँ मुलाहरू
त्यही त नि।
कहाँनिर पैसा आउँछ भन्ने मात्रै।
हो भने कहाँनिर पैसा आउँछ त्यहीँ जाने हो। यस्तो
भगवान्, यस्तो के नराम्रो दशा दिनु।
धादिङ गजुरि
गाडीमा चढेर आएको नानीहरू हो?
होइन,
ए स्कुल जाने बच्चा हो,
यो त स्कुल जाने
होइन होइन, स्कुल जाने बच्चा त हो नानीहरू चाहिँ भने।
यहीँको स्थानीय।
होइन, हामी यहीँको हो, यहीँको हो मान्छे, हामी
ए यहीँको हो? बच्चा चाहिँ कहाँको रहेछ?
यहीँको माथिको बच्चा, नयाँ बारी,
आमै न हो र,
नयाँ बारी भने।
नयाँ बारीको कसको बच्चा रहेछ र हो?
ओइ त्यो झोडाइलाई चाहिँ निकालेर फालिदियो न त्यो चाहिँ माथिबाट गयो रक्सी खाएर
को त्यस्तो उयो कराएको अघि नै एउटा केटी देख्दै बच्चाहरू कहाँ, बच्चाको लास कहाँ राखेको छ होला है भने, जहाँ राखे नि के हो त तँलाई गरेर यतिकै कराइरहन्छ।
तँलाई हाना पर्छ नि झ्याम्का झ्याम।
अँ भाइरल हुन पऱ्यो होइन, गर्छ यतिकै कराइरहन्छ, कस्तो रिस उठ्ने। अनि यतिकै कराउँदै यस्तो लुगा माथि उचाल्दै हिँड्दा थियो अनि त्यो केटीले
गाडी हो। त्यो मान्छे चाहिँ किन भागिरह्यो? कहाँ जाने हो?
किन हान्नु
हान्यो भने मारिदिने हो म त, रिसले उठ्दो।
कस्तो ढुङ्गा हानिरह होला।
लाग्छ उताबाट।
कोही ढुङ्गा नहान्नु न, लाइभ सेयर गरौँ। कसलाई हाने?
बुवा चाहिँ लाग्यो भने
खोइ खोइ कसलाई हान्न ला?
बन्दुकै लिएर आएको ओइ।
उयो खाँदै के गरे?
ल चटपटे किन ठोक्ने?
कस्तो म किन ठोक ठोक्यो यतिकै?
अघि नै यस्तो गऱ्यो भने गाडी नै जल्दैन थियो। कहाँबाट जोस निस्क्यो अहिले चाहिँ?
पुलिसले हाने यस्तो लाग्छ
हिँड्नै सकेन नि। अँ मेरो छाता खोइ, धेरै मेरो छाता हरायो भने त म त मारिदिन्छु नि, म त झोलामा हाल्छु।
ए थाहा यहाँ छ त यो है कस्तो पिटिटी भाग्यो क्या।
एकैछिनमा गयो
अनि है यो र चाहिँ सँगै है यसो चप्पल त्यही हो।
चप्पल टेकेर ताने ताने गर्छ नि चाहिँ फेरि।
अनि बन्दुक लिएर आएको होइन सिटीमा पनि हान्छ नि त।
ए गाडी म त हान्न आयो मारिदिन्छु नि।
अब त हामी त्यहाँनिर गयो भने हामीलाई पनि हान्छ नि। अघि नै वार्निङ दिइसकेको थियो नि त। हाम्रो यस्तो राम्रो गजुरीलाई कस्तो आँखा लाग्यो यो?
बिचरा त्यो बाउ हेर न कस्तो माया लाग्यो।
सानो बच्चा,
माइक लिएर साउन्ड सिस्टम जोडिदिनु न, बोले सबै सुन्छ नि।
पुलिसहरूको दोष होइन नि।
किन होइन
पुलिसहरूले के गरेको थियो र? त्यो आन्दोलन गर्नु सट्टा बरु त्यो ड्राइभरलाई हाने भए भइहाल्थ्यो नि। पुलिसहरूलाई हान्न ल न मम्मी टाढा किन
ड्राइभरलाई राखेको
त्यो ड्राइभरलाई चाहिँ त्यही भित्र राखेर चलाउनु पर्ने हो।
बसिरहेको? मार्न हुँदैन नि त।
खोइ ड्राइभरको पनि के दोष हुन्छ र सबैलाई है कुन उमेरमा हिँड्दा
कस्तो हो भने त्यो सानो बच्चा।
जे भए पनि पुलिसहरूले
तर पुलिसको गल्ती हो क्या सुरुमा चाहिँ यस्तो जेब्रा क्रसिङ ठाउँमा नबसेर।
ड्राइभरले पनि अलिकति अलर्ट त हुनु पर्यो नि त। हाइवे एरिया छ, अनि स्कुल टाइम छ।
त्यहाँदेखि त्यहाँ जेब्रा क्रसिङै छ नि।
स्कुल टाइम हो भने त कति सानो हो बच्चा।
यता हानेर मार्ने बेला घुसेको अघि बाइकमा एउटा केटी नदेखेन। तपाईँ किन अगाडि बस्यो क्या?
किन
सिटी डर लाग्यो
तँलाई डर लाग्यो? तँ पुतुर पुतुर भएको
मलाई त डर लाग्यो।
ऊ त्यो अङ्कल छ नि त्यो चौकीमा
माथि।
बोल बोल बोल। गजुरीमा कति धेरै बासिन्दा हो, यो सब गाडीबाट झरे मान्छे हो।
गाडीबाट झरेर मान्छेहरू
सबै यो बेला चाहिँ सबै भागेको हेर न।
किन?